अहिले नेपाली कङ्ग्रेसका एकजना नेताले मध्यावधि निर्वाचनमा जानुपर्छ, सरकार फेल भयो भन्नुभएको छ। यो हिन्दू धर्मशास्त्र अनुसार कार्तिक र चैतमा बिहे गरे जस्तो, सनाई बजाए जस्तो, पञ्चेबाजा बजाए जस्तो यस्तो कुरा गर्नुपर्ने बेला हो र डाक्टर प्रकाश शरण महतले भनेको भनाइ भनेर जो बाहिर आएको छ यति बेला सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर, सबै राजनीतिक दलका कार्यकर्ता एक ठाउँमा उभिएर, आम नागरिक समाजका नागरिकहरू एक ठाउँमा उभिएर अहिले डाक्टर बाबुराम भट्टराईदेखि लिएर प्रदीप गिरीसम्म र विभिन्न नागरिक समाजका व्यक्तिहरूले एउटा 17 जनाको समूह पनि बनाउनु भएको छ। त्यो समूहले सचेतनाको काम गर्ने भन्नुभएको छ। हरेक सचेत नागरिक यति बेला सरकारसँग सहकार्य गरेर सरकारका कमजोरीहरूप्रति चोर औँला ठडाउँदै फेरि पनि हामी नागरिकलाई कसरी सचेत, नागरिकलाई कसरी चाहिँ सुरक्षित राख्ने भन्ने विषयमा काम गर्नु छ। यति बेला हामीसँग जोडिनु भएको छ साझा पार्टीको नेता हुनुहुन्छ। म उहाँलाई साझा पार्टीको नेताभन्दा बढी राजनीतिक विश्लेषकका रूपमा, एउटा अध्येताका रूपमा प्रस्तुत गर्दै आएको छु। उहाँलाई कहिलेकाहीँ चित्त पनि दुख्छ। म साझा पार्टीको राजनीतिक विभागको प्रमुख हुँ, त्यस कारणले त्यो हिसाबबाट मेरा विचारहरू प्रस्तुत गर्नुपर्छ। उहाँले गर्नु पनि भएको छ, हामीले त्यो प्लेटफर्म पनि दिएका छौँ। र आजको दिनमा हामी उहाँसँग अलि बढी एउटा सचेत नागरिकका रूपमा अन्तर्राष्ट्रिय अभ्यास र हामीले आजको दिनमा गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम, नागरिक समाजले गर्नुपर्ने काम, राजनीतिक दलहरूले गर्नुपर्ने कामका विषयमा कुराकानी गर्छौँ। मुमाराम खनाल यति बेला हामीसँग जोडिनु भएको छ। मुमाराम सर, स्वागत छ।
धन्यवाद राजेन्द्रजी।
होइन, यो कोभिडको लकडाउन भएको बेलामा पनि तपाईँ त फिट नै हुनुहुन्छ भने फेरि पनि अभ्यास, शारीरिक अभ्यास गर्नुपर्ने, हामीले अलि ढिलो तपाईँसँग कुराकानी गर्न पाउनुपर्ने मेरो गुनासो रह्यो सर तपाईँसँग।
होइन, म त अब लकडाउनमा रहँदाखेरि पनि आफू स्वाभाविक हो, आफ्नै हिसाबले धेरै दौडधुपको लाइफ हुन्छ हो। बस्दाखेरि केही चाहिँ अलि पहिले चाहिँ थाती राखेका केही किताबहरू पढ्ने अनि केही अरू घरायसी कामहरू चाहिँ गर्ने गरेर दिनचर्या बितिराखेको छ। र
यो लकडाउन सरकारले जसरी गरेको छ, जे प्रकारको निर्णयहरू भइरहेछ, यसलाई स्वाभाविक रूपमा हेर्नु भएको छ?
हजुर,
यो लकडाउन जसरी अगाडि बढाएको छ, सरकारले जे प्रकारका निर्णय गर्दै गएको छ, स्वाभाविक रूपमा हेर्नु भएको छ?
होइन, मैले चाहिँ हाम्रो सरकारको चाहिँ जुन हाम्रो सरकारको मात्रै नभनौँ, हाम्रो जुन राज्य प्रणाली जुन ढङ्गले चलिरहेछ र जे जे जसरी चलिरहेको थियो र जे जसरी यो राज्य प्रणालीले चाहिँ काम गरिरहेछ, त्यो काम गरेको हिसाबले मैले चाहिँ अस्वाभाविक मान्दिनँ। योभन्दा अलिक उत्कृष्ट चाहिँ परिणाम आउनको लागि त हाम्रो प्रणाली पनि उत्कृष्ट हुनु पर्यो। त्यसमाले हाम्रा प्रणालीका ल्याकिङहरू चाहिँ अहिले आएर उजागर भएका मात्रै हुन्। हाम्रो मात्रै भन्दिनँ म, संसारभरि नै राजनीतिक प्रणाली र त्यसले चाहिँ जुन डेलिभरी सिस्टममा ल्याएका चाहिँ ल्याकिङहरू हुन्, यी कुराहरू एक्सपोज चाहिँ सबैतिर भइरहेकै छन् होइन। अब यो महामारीको बेलामा स्वाभाविक रूपमा के हो भने एउटा प्राकृतिक रूपले जुन व्यवस्थापन गरेको हुन्छ राज्यले, ती अपुग हुन्छन् र यस्तो बेलामा चाहिँ हाम्रो जस्तो चाहिँ जुन एउटा राज्य बन्नका लागि पनि यसका कम्प्लिट अवयवहरू छन् कि छैनन् भनेर बहस हुने ठाउँमा त तपाईँले भने जस्तै यसका चारैतिर जुन लथालिङ्ग देख्नु भएको छ, यो लथालिङ्ग आजको होइन। यो लथालिङ्ग त हाम्रो सिस्टमलाई हामीले चाहिँ कम्प्लिटली चल्ने चाहिँ चलायमान बनाउने हदसम्म हाम्रो राज्य नै पुगेको छैन। त्यसका चाहिँ जुन परिणामहरू हुन् ती त देखिरहेछन्, जसको सरकार भए नि यस्तै हुन्थ्यो यहाँ।
त्यही त तपाईँले भने जस्तै, तर यहाँको मात्रै कुरा भएन। यति बेला त हेर्नुहोस् त, शासन व्यवस्थाका हिसाबबाट उत्कृष्ट या कार्यक्षमताका हिसाबबाट अब्बल भनेर हामीले चाहिँ विश्लेषण गर्ने मुलुक या व्यक्तिहरूले सञ्चालन गरेका देशहरूको पनि स्थिति त अलि दारुण नै देखियो।
होइन, एकदमै यसको अलिकति एउटा सैद्धान्तिक पक्षतिर म थोरै ध्यान आकृष्ट गरौँ। व्यवहारिक पक्ष त आफ्नो ठाउँमा छँदैछ होइन। यी व्यवहारहरू कसरी चाहिँ अलिकति विचारसँग जोडिएका हुन्छन् भन्दाखेरि त्यो विचार पनि नभनौँ त्यसलाई, एउटा राज्य प्रणालीको चाहिँ कम्प्लिट सिस्टमसित जोडिनुपर्छ होइन। किनकि हामीले जे जस्तो विकास भनेर भन्यौँ र ती विकासहरूका चाहिँ ठुल्ठुला चाहिँ हामीले चाहिँ आविष्कारहरू गऱ्यौँ, तर ती आविष्कारहरू के रहेछन् भन्दाखेरि एउटा पक्षमा त ती आविष्कारहरूले काम गर्दा रहेछन्, तर जब अर्को पक्षमा हामीले गएर हेर्छौँ भने एउटा भयावह पाटो के देखियो भने हाम्रा आविष्कारहरूले एउटा मान्छेको चाहिँ समुन्नति, धन आर्जन गर्ने विलासिता, वैभवता दियो, तर त्यसको साथसाथै यस्ता महामारीहरूबाट त्यही ढङ्गको चाहिँ कसरी प्रतिरक्षा गर्ने भन्ने कुरा त हामीसँग छैन रहेछ। त्यस हुनाले हाम्रा चाहिँ त्यो एउटा विश्वव्यापी रूपमा चाहिँ एउटा खालको एनालिसिस होला, तर हाम्रो देशको चाहिँ कुरा गर्नुहुन्छ भने त हामी त अब धेरै जसो सिटामोल खान नपाएर सामान्य झाडा पखालाले जाजरकोटमा कत्रो ठुलो प्रकोप भएको थियो र राज्य निरीह भएको थियो। अझ यो महामारीमा त उनीहरूले भन्ने मौका पनि के पाउने भयो भने हाम्रो मात्रै हो र होइन? अमेरिका जस्तो, युरोप जस्तो, युरोपका देशहरू त यस्तो सङ्कटमा छन्, हामी त के भनेर उम्किने ठाउँ त भयो। तर यथार्थ के हो भने हाम्रो तयारी न हिजो थियो, न आज छ, न भोलि हुनेछ। मात्रै के हो भने हामीले कतिसम्म चाहिँ प्रिकसन लिन्छौँ, सावधानी लिन्छौँ, त्यसका आधारमा चाहिँ जनताको चाहिँ जुन चेतना स्तर छ, यो चेतना स्तरलाई चाहिँ राखेर हाम्रो चाहिँ जुन सप्लाई चेन छ फेरि अर्कोतिर जो चाहिँ असाध्यै कठिन हुनेवाला छ, यो चाहिँ एक हप्ता 15 दिनसम्म त मान्छेहरू आफैले जोहो गरेको खाएर पनि बाँच्छ। जब यो एक महिना, 1.5 महिना, 2 महिना यो लम्बियो भने के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। हाम्रो चाहिँ एउटा उक्ति छ, त्यो राम भरोसेमै हामीहरू छौँ।
जस्तै तपाईँले एउटा फिलोसफिकल कुरा, एउटा अलि बढी चाहिँ सैद्धान्तिक कुरा उठाउनु भएको छ नि, विश्वले यस्ता विषयहरूमा ध्यानै दिँदो रहन्छ, तथापि प्रकृतिले बारम्बार यी प्रकारका प्रकोपहरू, यी प्रकारका समस्याहरू त विगतमा पनि चाहिँ सृजना गरेकै थियो, तर सबै शक्ति, शस्त्र, व्यक्तिगत वैभव यसैमा जाने चाहिँ बाटो चाहिँ निर्धारण भएछ है।
होइन, अब एउटा उदाहरणकै लागि भन्नुहोस् न, हामीले चाहिँ पेटमा कसैले चाहिँ सुन लुकाएको छ भने त्यो सुन लुकाएको कुरालाई चाहिँ झाडा पखालाद्वारा त्यो सुन निकाल्ने त हामीले बनायौँ, अपरेसन गरेर काहीँ सुन लुकाएको पनि त्यो कुनै देखाउने पनि हामीले बनायौँ, तर कसले के रोग बोकेर संसारमा हिँडिरहेछ भन्ने त बनाएको रहेछ नि त कोही त। त्यसो हुनाले हाम्रा सिस्टमहरूको ल्याकिङ भनेको मैले के भने, जसरी सुन लुकाएको, डायमन्ड लुकाएको, अपरेसन गरेर छालाको चाहिँ 3 पत्रभित्र हालेर लुकाएको, मासुभित्र हालेर लुकाएको, पासपोर्ट चाहिँ नक्कली हो कि सक्कली हो भन्ने चाहिँ छान्न, त्यसलाई चाहिँ एमआरपी गरेर त्यसको चाहिँ सम्पूर्ण चाहिँ पासपोर्टको चाहिँ डेटाहरू निकाल्न सिकाएको, सम्पूर्ण सिकाएको त रहेछ। तर खोइ त यत्रो रोगहरू बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ डिटेक्ट गरेर त्यो रोग पनि ल्याएको छ कि छैन, उसले सुन मात्रै ल्याएको निकाल्न त हामीले मेसिनहरू बनायौँ, त्यो नक्कली हो कि सक्कली हो भनेर उसका चाहिँ पासपोर्ट र नागरिकता जाँच्ने चाहिँ मेसिनहरू बनायौँ, तर खै त हामीले रोग बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ रोक्ने र रोग पनि ल्याएर रहेछ, तैँले पासपोर्ट पनि नक्कली रहेछ, रोग पनि छ तेरो भन्ने त रहेन रहेछ नि त। त्यसो हुनाले मैले टोटल सिस्टमको कुरा गर्दाखेरि वर्ल्ड वाइड जुन हामीले चाहिँ धेरै देशहरूले दाबी पनि गरे, हामी चन्द्रमामा गयौँ, हामी गयौँ पनि होइन, हामी चाहिँ मङ्गल ग्रहमा गयौँ पनि, हामीले चाहिँ धेरै खालका आविष्कारहरू गऱ्यौँ, तर चाहिँ मान्छेलाई जब चाहिँ यस्तो खालको महामारीले चाहिँ छुँदो रहेछ, यो कुरा आज आएको कुरा त होइन यो, होइन, यो त पहिला प्लेगको कुरा थियो, त्यसभन्दा अगाडि पनि थिए, तर हामीले चाहिँ त्यो आविष्कारका क्षेत्रहरू कहाँ लिएर गए? अब बन्दुकहरू भन्नुहुन्छ भने 101 बनेका छन्, साउन्ड नगरिकन हान्ने पनि बनेका छन्, मान्छे मार्ने कुराहरूमा त्यो खालको आविष्कार भएको छ। मेरो सैद्धान्तिक पाटो कता हो भने हामीले जुनलाई विकास भन्यौँ, तर हामीलाई त्यो विनाश गर्ने चिजहरूमा हाम्रा आविष्कारहरू पुगेका रहेन रहेछ।
जस्तै तपाईँले कुरा उठाइहाले पछाडि त्यहाँनिर जोडी पनि हालौँ भन्ने लाग्यो, चीनले होला या भियतनामले होला, ती मुलुकहरूमा चाहिँ अलि बढी छिटो नागरिकहरूलाई सहज रूपमा, अब सहज त नभनौँ तर प्रभावकारी रूपमा लकडाउनमा राख्न सकेको या रोग नियन्त्रणका लागि, रोग फैलिन नदिनका लागि त्यहाँको सरकार चाहिँ कामयाब भएको, तर प्रजातान्त्रिक र मानवाधिकार चाहिँ उच्चतम रूपमा प्रयोग गरिने भन्ने देशहरूमा चाहिँ झन बढी फैलिएको देख्दाखेरिमा चाहिँ निरङ्कुशता पनि या एकदलीय शासन पनि कतिपय कुरामा त राम्रो पनि हुँदो रहेछ नि।
त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। त्यो चाहिँ चीनका सन्दर्भमा, भियतनामका सन्दर्भमा तपाईँले मङ्गोलियनहरूको चाहिँ साइकोलोजी र उनीहरूले काम गर्ने तरिका र उनीहरूको व्यवस्था पनि जुन आफ्नै एउटा लोकल कन्टेन्टबाट त्यो कन्फ्युसियस दर्शनदेखि अहिलेसम्म त तपाईँले हेर्नु हो भने चिनियाहरूले चाहिँ त्यो कन्ट्रोल गर्नका पछाडि मात्रै चीनको व्यवस्थाले काम गरेको भन्ने होइन, होइन। त्यो चीनको व्यवस्था भन्दा पनि उनीहरूको एउटा लामो संस्कृति, एउटा लामो कार्यशैली त्यो संस्कृतिले चाहिँ निर्माण गरेको हुन्छ, जसले गर्दा उनीहरूले चाँडै त्यस्तो खालको चाहिँ नियन्त्रण गर्न सक्छन्। तर सबै देशहरूमा जहाँ चाहिँ आधारभूत जो चाहिँ पश्चिमा लोकतन्त्रले कल्पना गरेका कम्पोनेन्ट्सहरूको चाहिँ जुन परिपूर्ति भएको हुँदैन, त्यस्ता देशहरूले पनि चाँडै सक्छन् कि सक्दैनन् भन्ने कुरा अरू देशहरूको तुलनामा चाहिँ अझै त्यो प्रकट हुन चाहिँ बाँकी नै छ। र अर्को कुरा रह्यो यो जुन चाहिँ अहिले हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्री भनौँ, जहाँ चाहिँ कति डेमोक्रेटिक हो, अब यसमा पनि बहसका कुराहरू होलान्, सीमाको बारेमा, डेमोक्रेसीको बारेमा, पोलिटिकल सिस्टमको बारेमा, राज्य सत्ताको कार्यशैलीको बारेमा संसारभरि नै अहिले प्रश्नहरू उठेका छन् र ती प्रश्नहरूमा चाहिँ धेरै खालका चाहिँ विश्लेषणहरू भइरहेका छन्। मैले धेरै पत्र पत्रिकाहरू जो विश्वबाट निस्कने थुप्रै खालका पत्र पत्रिकाहरू मैले हेरिरहेको छु, त्यसमा चाहिँ जुन खालका बहसहरू सिर्जना भएका छन् कोरोना भाइरसले गर्दाखेरि, ती चाहिँ वास्तवमा आफ्ना आफ्ना शासकीय स्वरूपप्रति पनि फर्किएका छन्। तर तपाईँको प्रश्न जस्तै लोकतन्त्रमा एउटा खालको चाहिँ अराजकता त देखिन्छ। मैले भर्खरै एकजना मास्क नलाउने भारतमा त तपाईँले चाहिँ दुईवटा अहिले भर्खरै हिजो भएका घटनाहरू तपाईँ हेर्नुहुन्छ भने एउटा त डक्टरहरूलाई नै चाहिँ उनीहरूले कुटेर लखेटे होइन, र एउटा चाहिँ मास्क लाउनु भनेर पुलिसले चाहिँ एकदमै असाध्यै उदारतापूर्वक र राम्रो व्यवहारसहित पुलिसले मास्क लाउनु भन्दाखेरि एकजनाले पिटेर चाहिँ ती पुलिस अफिसर अहिले हस्पिटलमा छन्। हामी कहाँ पनि एकजना चाहिँ असाध्यै पाको उमेरको चाहिँ नागरिक हुनुहुन्छ, पुलिसले चाहिँ उहाँ तपाईँ घरभित्र बस्नुहोस् भन्दाखेरि उहाँले चाहिँ पुलिससँग लडेर अनि चाहिँ इँटा समातेर झन्डै चाहिँ त्यो पुलिसलाई हान्दै हुनुहुन्छ, तर पुलिस संयमित भएर उहाँलाई चाहिँ आउनु, तपाईँ चाहिँ बाहिर भित्रै बस्नुहोस्, भित्रै बस्नुहोस्, बाहिर नदगुर्नुहोस् भनिरहेछ होइन। यस्ता समस्याहरू हाम्रो जस्तो देशमा भनौँ न, लोकतन्त्र, नागरिकको चाहिँ कर्तव्य, नागरिकको चाहिँ अधिकार र सरकारको चाहिँ कर्तव्य र अधिकार, यी कुराहरूमा चाहिँ जुन मिसमास हुन्छ, अब यो मिसमास चाहिँ हाम्रो लोकतन्त्र, हामीले चाहिँ त्यो लोकतन्त्रलाई हामीले प्रयोग गरेको तरिका भनौँ न, हाम्रो चाहिँ लोकतान्त्रिक
त्यही त लोकतन्त्र र मौलिक अधिकार पढाउँदाखेरिमा चाहिँ हामीले त्यसलाई कन्डिसनल बनाउनु पर्थ्यो, हामीले चाहिँ निर्वाध र सीमाविहीन पढाएछौँ।
होइन, हाम्रो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हामीले चाहिँ लोकतन्त्रको चाहिँ त्यो इन्डियन भर्सनको लोकतन्त्र हो हाम्रो होइन, त्यो इन्डियन पनि इन्डियन भर्सन चाहिँ फेरि उता बेलायतको हो, र बेलायतकै लोकतन्त्रमा पनि तपाईँले चाहिँ धेरै खालका समस्याहरू त्यहाँ देख्नुहुन्छ होइन। त्यहाँ चाहिँ सबै बेलायतको लोकतन्त्र चाहिँ आफ्नै अलिकति लोकल चाहिँ कन्टेन्टको हिसाबले चाहिँ बनेको थियो त्यो। अब त्यसले चाहिँ विभिन्न चाहिँ भर्सनहरूमा आउँदाखेरि हाम्रो जस्तो ठाउँमा आउँदा हाम्रा कार्यशैली, हाम्रो चाहिँ धर्म, हाम्रो परम्परा यीसँग त्यसका चाहिँ कतिपय कन्ट्राडिक्सनहरू छन्। र अर्को कुरा के भयो भने हाम्रा लोकतान्त्रिक संस्थाहरू जुन छन् ती लोकतान्त्रिक संस्थाहरू त अहिले भर्खरै देखिहाल्नुभयो होइन, थोरै चाहिँ मास्क र तपाईँ G2Gमा जानलाई सरकारै सक्दैन, सरकारकै सिस्टमले काम गर्दैन। उस अलिकति चाहिँ बाहिर अन्टरप्रेनरहरू चाहिँ अन्टरप्रेनरसिपमा काम गर्ने चाहिँ व्यापारीहरूलाई लिएर जाउँ भन्दा उसले त्यो राज्य दोहन मात्रै गर्छ, सामग्री सप्लाई गर्न सक्दैन। र हामी चाहिँ त्यो सेनाको शरणमा जान्छौँ, सेना पनि हाम्रै देशको चाहिँ यिनै सबै कमजोरी सहितको सेना हो भन्ने हामी बुझ्दैनौँ र सेना कहाँ थुप्राइदिएपछि के हुन्छ भने भोलि अख्तियारले समात्दैन होइन। त्यो अख्तियार त अरूलाई चाहिँ तपाईँले साइन गर्नुहोस्, एउटा न एउटा मान्छे भोलि तपाईँ चाहिँ कुनै न कुनै रूपले त्यो चाहिँ भ्रष्टाचारमा पर्ने सम्भावना छ अहिले। किन भन्नुहुन्छ भने त्यो मास्क चाहिँ 13 रुपियाँको फेरि अर्कोले चाहिँ $8 ल्याउला, अर्कोले $5 ल्याउला, अर्कोले $3 ल्याउँछु भन्ला, अर्कोले इन्टरनेट देखाएर होइन यो त 75 सेन्टमा चाहिँ आइरहेछ भनिदिन्छ। कुनै न कुनै हिसाबले अहिलेको हाम्रो लोकतन्त्रले हुने पनि त्यही नै हो। त्यसमाले हामीले के हो त भन्दाखेरि फेरि अर्को चाहिँ टिमलाई हामीले भ्रष्टाचारमा राख्नुपर्ने हुन्छ, चाहे जुनसुकै आओस् होइन, अहिले आएका जस्तै। त्यसपछि अब यो झन्झट चाहिँ नसकेपछि, कहीँबाट कतै पनि सिस्टमले काम गर्न नसकेपछि हाम्रा चाहिँ जुन मन्त्रीहरू, हाम्रा चाहिँ पदाधिकारीहरू ती स्पष्ट छन्, ती प्रतिक्रियात्मक छन्, ती चाहिँ नागरिकले उठाएका आवाजहरूप्रति असहिष्णु हुन्छन्, किनभने उनीहरूको पनि त्यो सिस्टमले काम गर्दैन, किनभने उनीहरूले नै भत्काएका हुन्। लोकतान्त्रिक संस्थाहरू आफै भत्काएको चाहिँ त्यो जोखिममा त आफै पर्छ नि होइन। कुनै न कुनै बेला अहिले लोकतन्त्रका संस्थाहरू भत्काउने जसले चाहिँ वकालत गर्छ त्यसले पनि भोलि सत्ता चलाउनु, हामीले पनि एउटा पार्टी बनाएका छौँ भन्नु त भोलि पनि म भत्काउने कुरा गरेँ भने अहिले मेरा फाइदाको लागि म सत्तामा जानका लागि मैले त्यस्ता कुराहरू भत्काउने कुरा गरेँ भने भोलि मैले सत्ता चलाउँदाखेरि पनि आउने त्यही नै हो नौबत। त्यस कारणले उहाँहरूले जुन भत्काउँदै आउनुभयो र इन्स्टिट्युसनमाथि विश्वासै गर्नु भएन, त्यसको कोप भाजनमा अहिले उहाँहरू पर्नुभएको हो। त्यो ठाउँमा अर्को गरेको भए पनि हुन्थ्यो, कसैको भिजन अलिकति टाढा देख्ने, अलिकति स्ट्राटेजिक हुने र नहुनेमा चाहिँ फरक होला, तर हाम्रा सिस्टमले डेलिभरी गर्ने कुरा छैन। हेर्नुहोस्, हाम्रा सिस्टमहरूले कामै गर्दैनन्, त्यो काम गर्न हामीले कहिले पनि दिएनौँ। सबै सत्ताहरू त्यसरी
मैले तपाईँलाई सोध्न खोजेको पाटो चाहिँ अलि बढी तपाईँ राजनीतिक विश्लेषण र विश्व परिदृश्य, त्यहाँको दर्शन, हिजोदेखि आजसम्म विकास भएका सबै प्रकारका विचारहरूलाई संश्लेषित गरेर प्रस्तुत गर्ने भएका हिसाबले पनि मैले भन्न खोजेँ, लोकतन्त्र भनेको खुलातन्त्र हो, मानवाधिकार भनेको मैले जे चाहे गर्न पाउनु हो, यो पनि त रिडिफाइन गर्नुपर्ने भएछ नि।
हो। होइन, हामीले चाहिँ लोकतन्त्रलाई त्यहाँको परिवेश अनुसार, जस्तै जापानमा पनि तपाईँ लोकतन्त्र छ, चिनमा पनि उनीहरूले आफूलाई चाहिँ हामीले नयाँ जनवादी चाहिँ लोकतन्त्र नै भन्छन्, उनीहरूले जनगणतन्त्रमा जनगणतन्त्र नै भन्छन् होइन। त्यसमाले गणतन्त्र अथवा चाहिँ जनवाद यी सबैको चाहिँ अङ्ग्रेजी शब्द डेमोक्रेसी नै हुन्छ। अब यो पश्चिमा अवधारणा भएको हुनाले हामीले डेमोक्रेसीको रूपमा यसलाई बुझेका छौँ। र हामीले केही फन्डामेन्टल कुराहरू जस्तै चाइनाको चाहिँ व्यवस्थाले एक थरी काम चाहिँ राम्रो गर्छ, अब अर्को थरी नराम्रो गर्छ होइन। कुनै पनि लोकतन्त्रले, अब जस्तै भारतकै जस्तो लोकतन्त्र हुन दसौँ हजार मान्छे सडकमा आए, जुन भारतीय लोकतन्त्रले त्यसलाई चाहिँ लकडाउनमा चाहिँ त्यसलाई भित्र हाल्न सक्दैन होइन। यी हाम्रा आफ्ना समस्याहरू हामीले पनि सक्दैनौँ। भोलि त तपाईँ हेर्नुहोस्, हाम्रो सप्लाई चेनले काम गर्ने भनेको 15 दिनदेखि चाहिँ त्यो म्याक्सिमम् धेरै चाहिँ गऱ्यो भने 21 दिन गर्ला।
त्यसपछि हामीले ल 6 महिना लकडाउन गरिदिउँ त, अनि 6 महिनामा त सबै मान्छेहरू चाहिँ बाहिर निस्किनै पर्छ। अब त्यो कोरोनाले भन्दा पहिला भोकले मर्न थाल्छ होइन। अहिले पनि अब मजदुरको हालत खराब छ। त्यसैले विश्व व्यवस्थाहरूमा चाहिँ के हो भने चिनिया व्यवस्था चाहिँ जस्तो सुकै अवस्थामा पनि चिनियाहरूको कार्यशैली जुन काम गर्ने कार्यशैली हो, अझ बढी मङ्गोलियनको, उनीहरूले चाहिँ सिङ्गल टास्किङ चाहिँ त्यो उहाँ उनीहरूको चाहिँ त्यो काम गर्ने कार्यशैली हुन्छ भन्छन् होइन। त्यो भनेको के हो भने धेरै मल्टिपल टास्कहरू उनीहरू गर्दैनन्। उनीहरूको साइकोलोजी नै के हुन्छ भने एउटा काम असाध्यै राम्रोसँग गर्ने, त्यसपछि मात्रै अर्को काममा हात हाल्ने भन्ने हुन्छ। हामी चाहिँ 10-12वटा काममा एकैचोटि हात हाल्छौँ, बरु ती लथालिङ्ग भए पनि हौन् भन्ने चाहिँ अलिकति मल्टिटास्किङ गर्ने चाहिँ कन्ट्रीहरूको चाहिँ त्यो हुन्छ। र अलिकति यो डेमोक्रेटिक चाहिँ जुन कुरा तपाईँले गर्नुभयो, अलिकति हामीले जुन लोकतन्त्रका आधारभूत चारवटा कुरा, जो चाहिँ मानवाधिकारको कुरा होइन, आवधिक निर्वाचनको कुरा, त्यसपछि गएर यो मल्टिपार्टी सिस्टमको कुरा होइन, अब यी कुराहरूलाई वाक स्वतन्त्रताको कुरा, प्रेस फ्रिडमको कुरा, अब यी 4-5वटा जुन चाहिँ फन्डामेन्टल चाहिँ इलिमेन्ट्सहरू छन् लोकतन्त्रका, यी मान्ने देशहरूमा चाहिँ के देखियो भन्दाखेरि उनीहरू त्यो लोकतन्त्रको चाहिँ बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, त्यो मानवीय स्वतन्त्रताको अधिकारलाई यसरी धेरै चाहिँ उनीहरूले चाहिँ त्यसलाई बढी फोकस गरे कि त्यसको डेभलपमेन्टमा चाहिँ कम ध्यान पुग्यो होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले यो कोरोनाको बहसले विश्व व्यवस्थाका शासकीय स्वरूपहरूमा चाहिँ अलिकति हतारको प्रतिक्रिया दिन्छन् जस्तो लाग्छ मलाई। त्यो हतारको
होइन, जस्तै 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 छ नि मुमाराम सर, युरोपमा लकडाउन गर्नु भने चाहिँ त्यो चाहिँ युरोप जो आफूलाई खुला लोकतन्त्रको पक्षधर मान्छ या पक्षपाती मान्छ, युरोपमा पनि लकडाउन भएको छ भनेपछि त यो त कति ठुलो सङ्क्रमण होला भन्छन् क्या मान्छेहरू।
होइन हो, त्यो त पक्कै पनि हो। युरोपले चाहिँ जुन अब अमेरिकामै अहिले पनि त्यत्रो ठुलो त्यो लकडाउन भनेरै चाहिँ त्यति धेरै घोषणा गरेको छैन होइन।
त्यहाँको त गभर्नरले चाहिँ राष्ट्रपतिले लकडाउन गरौँ भन्दा नि हुँदैन भन्दैन भयो नि, त्यस्तो पनि देखियो।
तर किनकि त्यो एक प्रकारले लकडाउन नभने पनि मान्छेहरू त बिना काममा त हिँडेका छैनन् होइन। अब त्यही नै भन्नुहोस् न, 5 करोडभन्दा बढी मान्छेहरूको चाहिँ जब उनीहरूले चाहिँ गुमाए भन्ने छ। जब उनीहरूले जब गुमाए, अमेरिकन सोसाइटी भनेको त फेरि असाध्यै चाहिँ प्रत्येक दिन काम गरेर खाने हो। अझ 2 महिना 3 महिना पछाडिको ऋण लिइसकेका हुन्छ पहिले नै होइन। उसले त 2-3 महिना पछि कमाउने पैसा पहिले नै खर्च गरिसकेका हुन्छ। उनीहरूको अवस्था त भयावह छ। फेरि माइग्रेन्टहरूको तपाईँ हेर्नुहुन्छ भने झन्डै 30% भन्दा बढी लेबर मार्केट त त्यो पुरै माइग्रेन्टहरूले चाहिँ भरिया छ, आप्रवासीहरू छन्। ती आप्रवासीहरूलाई चाहिँ अमेरिकन चाहिँ सिटिजनका हिसाबले चाहिँ तपाईँ हेर्नुहुन्छ भने त्यो पछिल्लो चरणमा बिस्तारै बिस्तारै त्यो रेसिजम यति धेरै बढ्दै गइरहेछ कि डोनाल्ड ट्रम्प आउनुको कारण पनि त्यही थियो। त्यसैले त्यो रेसिजम बढ्दै जाने र त्यो अमेरिकी चाहिँ हामी अमेरिकी हौँ, अरू चाहिँ बाँकी चाहिँ आप्रवासी हुन् भन्ने चाहिँ त्यो कन्सेप्ट बढ्दै जाँदाखेरि अलिकति चाहिँ दक्षिणपन्थी रुझान र त्यो डेमोक्रेसीलाई पनि अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने खालको एउटा शासकीय स्वरूपमा परिवर्तनको देखिएको थियो। त्यो युरोपमा पनि देखिएको छ, युरोपमा पनि नदेखिएको होइन, तर युरोपमा चाहिँ अमेरिका जति देखिएको छैन। किनभने त्यो डेमोक्रेटिक रुल्स र रेगुलेसनहरूको चाहिँ जुन ओरिजिन हो त्यो चाहिँ वास्तविक चाहिँ युरोप हो, अहिलेको चाहिँ जुन मोडर्न डेमोक्रेसी भन्छौँ हामीले होइन। त्यसो हुनाले युरोपमा चाहिँ वास्तवमा मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ नगइकन प्रत्येक दिनै चल्दैन। त्यहाँ पनि आप्रवास त ठुलो छ युरोपमा पनि। त्यस कारणले आप्रवासनको समस्या हुन बित्तिकै तपाईँ लकडाउनमा लानै सक्नुहुन्न कन्ट्रीलाई, किनकि त्यहाँ यति ठुलो क्राइसिस हुन्छ कि अहिले अस्ट्रेलियामा भइरहेछ हेर्नुहोस् न, 55,000 नेपाली विद्यार्थीहरू जो चाहिँ यहाँबाट पैसा पठाउनु पनि अभिभावकले सक्दैन, त्यो 1% अभिभावकले पनि सक्दैन। तर अब ती उनीहरूलाई सरकारले पनि गर्न सक्दैन भनिसक्यो होइन। यसको मतलब त अब उनीहरूलाई यहाँ घर फर्काउनको लागि पनि प्लेन छैन। अब कसरी चाहिँ उनीहरूलाई त्यहाँ बस्ने? कैयौँ चाहिँ नेपाली चाहिँ विद्यार्थीहरूलाई यति ठुलो समस्या भइरहेछ। यो समस्या आप्रवासनको रूपमा, विद्यार्थीको रूपमा, अरू कुनै पनि चाहिँ आप्रवासी समस्याको रूपमा चाहिँ संसारभरिका चाहिँ आप्रवासन समस्यामा रहेका मान्छेहरूले झेल्ने कुरा छ होइन। अब
अर्को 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 तपाईँलाई समयका कारणले पनि छिटो सोध्नुपर्ने भयो। नेपालको तपाईँले हाम्रो हिजो जसले हाम्रा सबै संस्थाहरू भत्काउने काम गर्यो, ऊ पुग्दाखेरिमा भत्किसकेको थियो, उसले बनाउन पनि भ्याएन, बनाउन पनि चाहेन। अनि नागरिकले पनि यस्तो बेलामा चाहिँ लोकतन्त्र भनेको म बच्नु र अरूलाई पनि बचाउनु हो र सरकार मलाई मनपर्ने या मन नपर्ने जेसुकै होस्, यति बेला सरकारले ल्याएका नीति निर्देशन मैले मानेरै जाने हो, त्यो मत चाहिँ कसरी सृजना गर्ने?
होइन, मूलत त्यो मानेकै छ, तर चाहिँ यहाँ समस्या के छ भन्दाखेरि यो त एउटा सिस्टमले, एउटा चाहिँ हाम्रो राज्य प्रणालीले जे आदेश दिन्छ अथवा जे निर्देशन दिन्छ त्यो निर्देशन पालना गर्नका लागि अरू चाहिँ बाँकी चाहिँ जुन कम्पोनेन्ट्सहरू हुन्छन् नि, त्यसलाई चाहिँ सहप्रणाली भन्नुहोस्, एउटा प्रणाली हुन्छ, मुख्य प्रणाली राज्य सत्ता होइन, त्यो राज्य सत्तालाई चलाउने जुन सहप्रणाली हुन् ती सहप्रणालीले काम नगरेका कारणले गर्दाखेरि सरकारको निर्देशन फितलो हुन्छ। नमानेको त होइन, मानेकै छन्, तर यस्तो हुन्छ कि घरमा चाहिँ अब खानेकुरा छैन, अब सप्लाईको कुरा नगरिकन तपाईँले चाहिँ होइन, सप्लाईको कुरा चाहिँ दुरुस्त नराखिकन सरकारको त्यो सह कम्पोनेन्टले काम नगरिकन त मान्छे बाहिर ननिस्क्यो मात्रै भनेर त भएन होइन।
होइन, त्यो त तपाईँले अहिले भन्नुभएको छ नि, यो त अझ अहिले त तपाईँले जम्मा 2 हप्ता बनायो।
तपाईँले
सामान्यतया मान्छेको घरमा 2-4 पाथी चामल हुने कुरा या 2-3 किलो दाल हुने कुरा या 2-4 पुरी या बिस्कुट हुने कुरा सहरी इलाकामा हुने या गाउँमा त धान चामल भइहाल्छ। तर अब यो बढ्दै जाँदाको अवस्था अर्थात् अब त बढाउनुको विकल्प पनि छैन होला, त्यसतर्फ चाहिँ हाम्रो तयारी सोच चाहिँ केही पनि देखिँदैन।
होइन, केही पनि देखिएन। त्यो सोच चाहिँ तपाईँ यो किटको कुरा मात्रै गरिरहेछन् मान्छेहरू। त्यो किटको कुरा त यो एक हप्ता चाहिँ लकडाउन हुँदाखेरिको होइन, त्यो किटको भन्दा त भोलि त्यही खाने समस्या अब भारतमा जुन खालको त्यही सङ्क्रमितको सङ्ख्याहरू बढ्दै गइरहेछ, भारतको सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदाखेरि त्यहाँ चाहिँ हस्पिटलमा चाहिँ अब नेपालीहरू पनि थुप्रै हस्पिटलमा गएका होलान् हेर्नुहोस्। अब उनीहरूको चाहिँ त्यहाँ हस्पिटलहरू चाहिँ अब बन्द हुन्छन्, उनीहरूले बिरामी लिएर कहाँ जाने होइन, उनीहरू चाहिँ कसरी बस्ने, उनीहरू बाध्य भएर चाहिँ सडकमा आउँछन् र त्यो दसौँ हजार सङ्ख्या त्यसै दिल्लीमा सडकमा आएको होइन हेर्नुहोस्। त्यो सरकारले चाहिँ दमन गरेर सक्दै सक्दैन। त्यसो हुनाले अहिले चाहिँ हामीले गर्ने के हो भने भारतको अवस्थालाई चाहिँ अलिकति राम्रोसँग निगरानी गर्ने र अहिलेसम्म कालाबजारी हुन, अहिले पनि ग्यास चाहिँ आइरहेछ, एकदमै छ भनेको छ छैन हेर्नुहोस्। मेरो घरमा ग्यास अहिले
तर पाइया छैन, त्यही त पाइया छैन।
मेरो चाहिँ जसले ग्यास सप्लाई गर्थ्यो त्यहाँ भन्दाखेरि होइन हामी त यो महिना त दिनै सकिँदैन, अब अर्को महिनामा तपाईँको नम्बर लाग्छ भन्छ होइन। भनेपछि ग्यास चाहिँ पर्याप्त छैन होइन। अब त्यसपछि चाहिँ अहिले त अब धेरै दिन पनि भएको छैन। त्यसो हुनाले सरकारका अरू अङ्गहरूले चाहिँ सुचारू रूपले काम गर्ने सम्भावना अहिलेको विश्वमा, फेरि यो त आत्मनिर्भर विश्व त होइन, अहिले त अन्तर्निर्भर विश्व हो। अन्तर्निर्भर विश्व भएको हुनाले हामीले चाइनामा गएर पनि सामान पाइरहेको छैन होइन। G2G किन भएन त भन्दा त्यो सरकार भन्दा पनि त्यो चाहिँ चाइनाको प्रायोरिटी अरू हुनसक्छ, चाइनाको प्रायोरिटी इटाली हुन सक्ला, अहिले
या फ्रान्स।
चाइनाको प्रायोरिटी हामी त हुँदैनौँ हेर्नुहोस् होइन, हाम्रो छिमेकी भनेर पनि हुँदैन। र अब यी व्यापारिक सम्बन्धहरू पनि छन् अहिले हेर्नुहोस्, किनभने जुन शक्ति राष्ट्रहरू हुन्, जो महाशक्ति बन्ने राष्ट्रहरू हुन्, उनीहरूका लागि चाहिँ उनीहरूले रणनीति तयार गर्दैछन्, अबको कता जाला, अबको चाहिँ आर्थिक विश्व कता जाला भनेर उनीहरूले आजभन्दा पछिको पनि आँट गर्दैछन्, त्यसका हिसाबले सम्बन्धहरू परिभाषित गर्छन्। तर हाम्रो त आजको ज्यानज्यानी कुरा छ हेर्नु सबैको होइन। हामी अब गरिब राष्ट्र भएको हुनाले हाम्रो चाहिँ त्यो आकलन चाहिँ आज कसरी बाँच्ने भन्ने छ। सरकारले पनि आफ्नो चाहिँ आयो यही बेलामा चाहिँ जनता धेरै आक्रोशित भएर समस्या आउला भनेर डराएको पनि होला, ऊ सिरियसली काम गर्न खोजेको पनि होला, तर उसका पनि आफ्नै सीमा छन्। हेर्नुहोस् हाम्रो सत्ताको मैले त भन्छु यो कम्प्लिट एउटा सत्ता बन्नको लागि जुन सिस्टम बन्नका लागि चाहिँ एउटा कम्प्लिट, किनभने हामीले इनपुट चाहिँ हाम्रो केही पनि छैन अनि आउटपुट हामीले यति खोजिरहेछौँ कि त्यो आउटपुट दिन सक्ने इनपुट हुनु पर्यो नि त्यो सिस्टमलाई अपरेट गर्न त। त्यस हुनाले ती कुराहरू चाहिँ मिलिरहेका छैनन्।
मुमारामजी, एकदम अन्तमा समयले गर्दाखेरिमा तपाईँसँग अन्तमा आइपुगेँ। कङ्ग्रेसको एकजना जिम्मेवार नेताले, पदाधिकारीले मध्यावधि माग्नु भएको छ।
यो त त्यो बेमौसमको बाजा है। यो बेलामा राजनीति गर्नु त्यो चाहिँ धेरै नै अनैतिक कुरा हो। यो बेलामा राजनीति भन्दा नि सरकारलाई कसरी सहयोग गर्न सकिन्छ, त्यो सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने त्यस्ता खालका चाहिँ प्रणालीहरू चाहिँ सरकारले बनाउनु पर्यो होइन। तर सबै खालका मान्छेहरूसँग सहयोग लिने वातावरण चाहिँ सरकारले गर्नु पर्यो। यो सरकार एक्लै गरेर हुने काम पनि होइन, किनकि हाम्रो चाहिँ राज्य सत्ताको अब यो सरकारले सकेसम्म अहिले होइन प्रतिपक्षीदेखि उसलाई चाहिने बल, बुद्धि, बर्कत, धन सबै दिने मान्छेहरू चाहिँ अब उसले चाहिँ त्यो प्रणाली उसले विकसित गर्नु पर्यो र त्यो सहयोग लिन जान्नु पर्यो।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद राजेन्द्रजी।
मुमाराम खनाल यति बेला हामीसँग हुनुहुन्थ्यो, साझा पार्टीका नेता, राजनीतिक विश्लेषक। उहाँसँग खास गरी विश्वमा लोकतन्त्रको जो प्रकारको अभ्यास भयो, मानवाधिकारको जो प्रकारको परिभाषा हामीले दियौँ, यो प्रकारका समस्या आउँदाखेरिमा हामीले यो विषय किन सोचेनौँ? जति बेला स्पेनिस फ्लू आइरहेको थियो त्यति बेला विश्वमा पहिलो विश्वयुद्ध चलिरहेको थियो। त्यस पछाडि दोस्रो विश्वयुद्धमा हामी गयौँ। दोस्रो विश्वयुद्ध पछाडिको समयमा पनि केही प्रकारका यस्ता 15 लाख 20 लाख मानिसहरू मार्ने प्रकारका सङ्कटहरू आउँदै गरे, तर त्यति बेला हामीले सोचेनौँ। खालि हामी लोकतन्त्र र प्रजातन्त्रका विषयमा बढी केन्द्रित भयौँ। शीतयुद्ध पछाडि त झन् लोकतन्त्रको यस्तो प्रकारको बाढी आयो, त्यो लोकतन्त्रलाई एउटा सीमाभित्र बाँध्नुपर्छ भन्ने कुरा हामीले सोच्दै सोचेनौँ। यसको अर्थ जनताका मानवाधिकारहरूलाई सङ्कुचित गर्नुपर्छ हामी यसो भनिरहेको छैनौँ, तर नागरिकलाई अनुशासित बनाउनुपर्छ। लोकतन्त्र भनेको अनुशासनको शासन हो, लोकतन्त्र भनेको कानुनको शासन हो भन्ने कुरा चाहिँ प्रत्याभूत गराउन जरुरी छ। हामी कोरोना कर एभिन्यूज पहलमा छौँ, जारी राख्छौँ, हामीसँग रहनुहोला।